नमस्कार साथीहरू, स्वागत छ आइपिओ अपडेटको नयाँ अपडेटमा। आजको भिडियोमा होटल एन्ड टुरिज्म सेक्टरको होटल फरेस्ट इन लिमिटेडको आइपिओको बारेमा कुरा गर्नेछु। यस कम्पनीले कहिलेदेखि आइपिओ सेयर निष्कासन गर्दैछ, कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, कति किता आइपिओ सेयरका लागि एप्लाई गर्ने, यस कम्पनीको आइपिओमा कसले आवेदन दिन पाउँछ र तपाईँहरू पनि आइपिओ एप्लाई गरेर सेयरमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित भिडियो मैले ल्याइराख्छु। साथीहरू, होटल फरेस्ट इन लिमिटेड आयोजना सम्पन्न गर्न लागेको कुल लागत 3 अर्ब 48 करोड 21 लाख 15,528 रुपियाँ रहेको छ। उक्त आयोजनाको साधारण लगानी फिर्ता हुन अवधि 10.86 वर्ष रहेको छ भने डिस्काउन्ट लगानी फिर्ता हुने अवधि 15.33 वर्ष रहेको छ। साथीहरू, अहिले यस कम्पनीको जारी पुँजी 2 अर्ब रुपियाँ रहेको छ। जारी पुँजी 2 अर्ब रुपियाँको 20% अर्थात् 40 करोड रुपियाँ बराबरको 40 लाख किता सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा जारी पुँजीको 10%ले हुन आउने 4 करोड रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यको दरले 4 लाख किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूको लागि निष्कासन गर्न लागेको। यस कम्पनीको आइपिओ न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्नेछ भने यस कम्पनीको आइपिओमा अधिकतम 2 लाख किताको लागि आवेदन दिन सक्ने भने तापनि यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओ 4 लाख किता निष्कासन गर्न लागेको हुँदा न्यूनतम 10 किताको दरले आवेदन दिनुहोला, किनभने 4 लाख किता सेयरलाई प्रति व्यक्ति 10 किताको दरले बाँडफाँड गर्दा 40,000 भाग्यमानी लगानी साथीहरूले मात्रै यस कम्पनीको सेयर प्राप्त गर्न सक्नुहुनेछ भने अहिलेको तथ्याङ्कमा हेर्ने हो भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको कोटाबाट आइपिओ भर्नेको सङ्ख्या 56,000 भन्दा माथि एप्लाई गरेको रेकर्ड पाएको देखिन्छ। त्यसैले यस कम्पनीको आइपिओ पनि धेरै किता भरेर पैसा मात्रै राख्नुभन्दा 10 किताको दरले आइपिओ एप्लाई गर्नु नै बेस होला। यस कम्पनीको आइपिओ कहिलेदेखि निष्कासन गर्दैछ त? त्यसको बारेमा कुरा गर्नुपर्दा यस कम्पनीको आइपिओ माघ 4 गतेदेखि निष्कासन सुरु भएर माघ 8 गते निष्कासन बन्द हुनेछ भने माघ 8 गतेभित्रमा आवेदन नपरेको अवस्थामा भने मात्रै माघ 18 गतेसम्म यस कम्पनीको आइपिओ लम्बिनेछ। अब कुरा रह्यो यस कम्पनीको आइपिओमा कसरी एप्लाई गर्ने त? यस कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई सियास्पा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सियास्पा प्रणाली मार्फत वा सिडिएस एन्ड क्लियरिङ लिमिटेडद्वारा सञ्चालन गरेको मेरो सेयर अनलाइन प्रणालीबाट संसारको जुनसुकै ठाउँबाट एप्लाई गर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङको कुरा गर्ने हो भने इन्फर्मेटिक क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRN BB- square rating प्रदान गरेको छ। यस रेटिङको अर्थ यस कम्पनीले दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, यस कम्पनीको इस्यु म्यानेजरको कुरा गर्ने हो भने एनआइसी एसी क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको सेयर निष्कासनदेखि लिएर बिक्री वितरण गर्ने सम्पूर्ण काम पनि एनआइसी एसिया क्यापिटल लिमिटेडले गर्नेछ। यो त थियो होटल फरेस्ट इन लिमिटेडको आइपिओ सम्बन्धी छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको व्यस्तताको बावजुद पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।